डेमो सेसन रहेको छ। हाम्रो असिस्टेन्ट कोरियोग्राफर दिदी बहिनीहरूले कसरी गर्नुपर्छ भनेर हामी देखाउन गइरहेका छौँ। So are we ready with the music, please? यसरी चाहिँ तपाईँहरूले अगाडि आएर पोजिङ गर्नुपर्ने हुन्छ, तिनवटा पोज। त्यो पछि अगाडि आएर आफ्नो इन्ट्रोडक्सन, आफ्नो जजेसहरूलाई परिचय दिनुपर्ने हुन्छ। म्युजिक बन्द गरिदिनु होला।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम कुनी लिम्बू रहेको छ। म धरान 15बाट। मेरो एउटा छोरा छ। म चाहिँ पेसाले चाहिँ म व्यवसायी नारी हो र मेरो अभिरुचि रहेको छ समाजसेवा गर्ने। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। जय नारी, जय धरान। धन्यवाद।
Okay, ladies and gentlemen, that was a very, very beautiful demo by हाम्रो assistant choreographer Kuni Limbu. उहाँको लागि एकचोटि जोरदार ताली। Thank you.
Contestant number 2.
Hello hello, नमस्ते। मेरो नाम चाहिँ होमा लिम्बू, धरान 6बाट हो र मेरो चाहिँ दुईजना छोरा र छोरी छ। अनि मेरो पेसाको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेरो गोर्खा ट्रेनिङ सेन्टर छ। त्यति हो।
म एकदम सिम्पल क्वेसन सोध्छु, तपाईँलाई सबभन्दा मनपर्ने चिज के हो र किन? मतलब anything, what is the best thing that you like and why?
चाहिँ घरमा खाना बनाउनु एकदमै मनपर्छ र मैले बनाएको खाना मिठो पनि हुन्छ भन्नुहुन्छ, त्यही भएर म खाना चाहिँ बनाउनु एकदमै रुचाउँछु। अनि प्रायः जसो खाना बनाउँदाखेरि साथीभाइ घरमा पनि मिठो छ भन्नुहुन्छ, बनाउन लाउनुहुन्छ, म चाहिँ त्यही राम्रो लाग्छ।
ट्यालेन्ट एउटा देखाउनुहोस् न, तपाईँले के चाहिँ गर्नु सक्नुहुन्छ? गाउनु, डान्स या अब कविता वाचन गर्ने हो कि?
त्यस्तो एक्स्ट्रा ट्यालेन्ट त खासै छैन, तर पनि अब खै के अलिअलि नाच्न चाहिँ नाच्छु, त्यति गाउन पनि गाउँछु अलिअलि, तर त्यस्तो मजाले होइन। घरमा यसो गुनगुनाउने, अलिअलि पार्टीहरू डान्स गर्ने होइन, त्यस्तो चाहिँ हुन्छ।
हुन्छ, एउटा डान्स देखाइदिनुहोस् न। म्युजिक।
कुन song?
बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, के होला भन न मायाको ओखती।
तिन हुनुहुन्छ। Contestant number 3, please.
Thank you. धन्यवाद। मेरो नाम चाहिँ सम्झना विश्वकर्मा हो। म चाहिँ धरान 8मा बस्छु। मेरो चाहिँ दुईवटा बेबी नानीहरू छन्। अनि मेरो श्रीमान चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
हेलो म्याम, नमस्ते। सन्चै हुनुहुन्छ? ओके, तपाईँको लागि चाहिँ एकदमै सजिलो सरल क्वेसन सोध्छु है त, नर्भस त हुनुभएको छैन नि? ओके, तपाईँका अभिरुचिहरू के के हुन्?
मेरो अभिरुचि भनेको चाहिँ मलाई समाजसेवी नै गर्न मनपर्छ। अनि अब त्यही नै हो अभिरुचि भनेको। अनि अब घरमा त अब हामी गृहिणी महिलाहरूले गरि नै हालिन्छ। मलाई बाहिर फिल्डमा चाहिँ समाजसेवी गर्नु मनपर्छ।
ओके, ल तपाईँले चाहिँ एउटा हामीलाई आफ्नो भएको प्रतिभा देखाउनु पर्ने हुन्छ। हजुरले नाच्दा पनि भयो, गाउँदा पनि भयो, यदि कविता आउँछ भने तपाईँले कविता वाचन गर्दा पनि भयो, आफूमा जे छ ट्यालेन्ट होइन, त्यो चाहिँ एकदम नडराइसँग देखाइदिनुहोस् है त।
नृत्य गर्न चाहन्छु।
पालो रहेको छ कन्टेस्टेन्ट नम्बर 4।
समाजसेवा नै हो। हजुर, मेरो हस्बेन्ड चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। हजुर,
तपाईँलाई चाहिँ सबैभन्दा गर्न मन लागेको कुरा, जस्तो अब पनि फ्युचरमा पनि तपाईँलाई के गर्छु जस्तो लाग्छ?
मलाई चाहिँ यो समाजसेवातिर नै मेरो इन्ट्रेस्ट हो। मलाई पनि समाजसेवातिर कामहरू गर्नु मन लाग्छ।
तपाईँले देखाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुभयो हुन्छ। जस्तो डान्स गर्नुभयो पनि हुन्छ, गीत गाउनुभयो पनि हुन्छ। किन
डान्स गीतहरू सङ्गीततिर नै हो। मलाई चाहिँ डान्स गीत गाउनु मनपर्छ। तर अब यहाँ चाहिँ म डान्स नै देखाउँछु होला। डान्स।
उपस्थित हुनुभएको। म चाहिँ चित्रकला लिम्बू, धरान 19। म चाहिँ म्यारिड हो।
तपाईँको अभिरुचि?
मेरो चाहिँ अब यस्तो त्यही हो, देख्यो भने यसो ट्रिटमेन्टहरू गरिदिने, त्यति नै हो। हजुर, म चाहिँ नि एउटा हाउसवाइफ भएर चाहिँ आफ्नो नै एउटा आइडेन्टिटी बनाऊँ भनेर, यसो आफूलाई पनि होइन चिनौँ भनेर नि।
नमस्ते, मेरो नाम शुक्रकला राई हो। म धरान 11बाट आएको। मेरो दुईटा नानीहरू छ। मेरो श्रीमान चाहिँ इन्डियन आर्मी हो।
म एउटा सिम्पल क्वेसन सोध्छु होइन, यो क्वेसन चाहिँ एकदम भाइरल पनि भइरहेछ होइन। तपाईँको श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन? श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन?
म्याम, मेरो श्रीमानले चाहिँ जस मनपर्ने चाहिँ मेरो श्रीमानको होइन, मलाई मनपर्ने
मनपर्ने कुरा क्या, मनपर्ने कुरा के हो? तपाईँको श्रीमानको हुन्छ नि बारेमा चाहिँ बानी चाहिँ के हो?
बानी
केमा मनपर्छ तपाईँलाई?
जस मलाई घरमा हेल्प गर्नुहुन्छ हर कुरामा, त्यही मलाई मनपर्छ।
म धरान 15बाट हो। मेरो एउटा छोरा रहेको छ अनि म पेसाले गृहिणी। अनि एक हुन्छ। ओके ल, हजुरको लागि चाहिँ एउटा प्रश्न सोध्छु है त। यदि तपाईँ मिसेस धरान आइकन 2024 सिजन 1 को विजेता हुनुभयो भने, किन तपाईँ सहभागी हुनु आउनुभएको छ नि होइन, मिसेस धरान आइकन 2024 सिजन 1 को है, यदि तपाईँ यसमा विजेता हुनुभयो भने चाहिँ आफू जस्तै विवाहित महिलाहरूलाई कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? हाम्रो समाजमा त विवाहित भएपछि हामी चाहिँ एकदमै घर धन्दामा व्यस्त हुनुपर्छ भन्ने एउटा छ नि त, हाम्रो समाजमै छ, घर मात्र नभएर हाम्रो समाजमा त्यो चलेको छ होइन। यो समाजलाई, यो सोच भएको परिवारलाई तपाईँ कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? सरल तरिकाले भन्दा हुन्छ है।
म चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई यसरी नै घरमा मात्रै बसेर हुँदैन, बाहिर निस्किनुपर्छ, केही कुरा सिक्नुपर्छ, जान्नुपर्छ भन्न चाहन्छु।
र अब तपाईँले चाहिँ आफ्नो भएको एउटा प्रतिभा देखाउनु पर्ने हुन्छ है, हजुरलाई जे आउँछ।
नमस्ते सबैजनालाई। म चाहिँ सिन्धु सुब्बा, धरान 15। मेरो दुईटा छोराछोरी छ, छोरी स्टाफ नर्स, छोरा सेफ। मेरो अभिरुचि चाहिँ रहेको छ म जस्तै गरिब दुखी मुर्खालाई थोरै जति सक्छु समाज सेवा गर्ने, समाज सेवा। धन्यवाद।
कस्तो ब्युटिफुल देख्नु भएको छ, सेवारो है।
Thank you so much.
Okay ma'am, ल हजुरको लागि म एउटा छोटो मिठो प्रश्न सोध्छु है त।
हस् म्याम।
तपाईँको विचारमा होइन, सुन्दरता भनेको के हो? तपाईँले यसलाई कसरी परिभाषा गर्नुहुन्छ है?
म्याम, सुन्दरता भनेको चाहिँ मेरो लागि एकदमै नारीहरूको लागि एकदम सुन्दरता चाहिँ एकदमै आवश्यक पर्ने चिजै जस्तो लाग्छ। किनकि सुन्दरता बिना हामी नारी अधुरो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। सुन्दरता भनेको चाहिँ जतिखेर पनि जहाँ हिँड्दा पनि एउटा हामीलाई हरेक कुरामा चाहिने सुन्दरता नै हो। सबैभन्दा अगाडि हाम्रो नजर लाग्ने पनि सुन्दरतामै हो। र नारीमा सुन्दरता हुन चाहिँ अत्यन्तै मेरो लागि चाहिँ आवश्यक हुनुपर्दछ जस्तो लाग्दछ। म चाहिँ सुन्दरी नभए पनि म्याम।
नमस्कार, म चाहिँ यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित यस मिसेस धरान आइकन 2024 सिजन 1 को म इभेन्ट डाइरेक्टर, म निश्चल पलिके।
यो कार्यक्रमको आयोजना गर्नुको आवश्यकता किन पर्यो?
यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो सहर धरानमा चाहिँ हाम्रो लेडिजहरू एकदमै एक्टिभ हुनुहुन्छ। धेरै सङ्घ संस्थामा हेर्दा पनि प्राय चाहिँ हाम्रो लेडिजहरूले नै डोमिनेट गरेको पनि देख्छौँ होइन। र धरानमा अब हरेक ठाउँमा चाहिँ तपाईँहरूले हेर्दाखेरि चाहिँ हाम्रो लेडिजहरू चाहिँ एक्टिभ, एकदमै एक्टिभ हुनुहुन्छ र उहाँहरूमा भएको कला प्रतिभा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यो चाहिँ एउटा टिकटकको प्लेटफर्ममा मात्रै सीमित भएर रह्यो। यो चाहिँ एउटा डिजिटल प्लेटफर्म मात्रै उहाँहरूले पाउनुभयो, तर उहाँहरूभित्र चाहिँ कतिवटा कला रहेछ, प्रतिभा रहेछ। त्यो कला र प्रतिभालाई चाहिँ प्रस्फुटन गराउनुको लागि चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा विवाहित महिलाहरू, एउटा डिभोर्स महिलाहरू, एउटा एकल महिलाहरूको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्लेटफर्म हामीले एउटा फिजिकल प्लेटफर्म चाहिँ हामीले यो प्रोभाइड गरेको।
यो मिसेस धरान आइकन चाहिँ यो धरानमा पहिलो पटक हो कि के हो यो?
यो टाइटलको चाहिँ मिसेस धरान आइकन भन्ने टाइटल चाहिँ यो चाहिँ हाम्रो पहिलोचोटि आयोजना हुँदैछ। योभन्दा 6-7 वर्ष अगाडि चाहिँ एउटा मिसेस धरान मिसेस स्टेट भन्ने एउटा प्रदेश स्तरीय कार्यक्रम भएको थियो, जुन चाहिँ 2 वर्ष भयो। त्यो पछि त्यो कार्यक्रम बन्द भयो। त्यो पछि 6-7 वर्षको ग्याप पछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यस्ता विवाहित महिलाहरूको लागि चाहिँ यो चाहिँ एउटा फिजिकल प्लेटफर्म चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ।
यो अडिसन आज मात्र हो कि अरू कुन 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 दिन छ?
आज चाहिँ हाम्रो पहिलो अडिसन हो होइन, आज चाहिँ हाम्रो पहिलो अडिसन हो र हाम्रो नेक्स्ट अडिसन चाहिँ अर्को शनिबार माथि हाम्रो धरान 13 को धरान भ्यू पोइन्ट रेस्टुरेन्टमा हुँदैछ। र यसमा चाहिँ जति पनि विवाहित महिलाहरू, सम्बन्ध विच्छेद भएका र एकल आमाहरू जो सिङ्गल मदर्सहरू हुनुहुन्छ, जो 20 वर्षदेखि लिएर 45 वर्षसम्म पुग्नुभएका हुनुहुन्छ, त्यो एज लिमिट भएकोमा भएका महिलाहरूले चाहिँ अप्लाई गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो हाइट र वेटको चाहिँ कुनै पनि क्राइटेरिया छैन।
सर, यो भनेपछि धरानभरिका महिलाहरूको हुने प्रतियोगितामा चाहिँ कतिजनालाई चाहिँ सहभागिता जनाउने?
हाम्रो टोटली चाहिँ दुईवटा अडिसनबाट हामीले 30 जनालाई छनौट गर्छौँ, किनभने 30 जनाभन्दा ज्यादालाई चाहिँ म्यानेजमेन्ट गर्नु गाह्रो हुन्छ।
हजुर
किनभने सबैभन्दा गाह्रो भनेको चाहिँ महिलाहरूको हो। किनभने यसमा चाहिँ कस्तो हुन्छ भने अब कतिजना विवाहित भइसकेपछि छोराछोरीलाई पनि हेर्नु पर्यो, घर व्यवहार पनि गर्नु पर्यो, कतिजना व्यवसायी हुनुहुन्छ उहाँहरूको पनि टाइम मिलाउनु पर्ने हुन्छ, कतिजनाहरू जागिरे हुनुहुन्छ उहाँहरूको पनि टाइम मिलाउनु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ दुईवटा अडिसनबाट चाहिँ टप 15लाई चाहिँ छनौट गरेर चाहिँ हामीले त बेस्ट 30लाई चाहिँ हामीले चाहिँ ग्रान्ड फिनालीमा उतार्नेछौँ। र यो चाहिँ हाम्रो साउन 2 गतेदेखि चाहिँ हाम्रो 1 महिनाको ट्रेनिङ रहनेछ। र यो ट्रेनिङमा चाहिँ हामीले जति पनि महिलाहरूलाई चाहिँ हामीले एकदमै कन्स्ट्रक्टिभ ट्रेनिङहरू हुन्छ, जस्तो त्यसमा चाहिँ हाम्रो पब्लिक स्पिकिङ हुन्छ, उहाँहरूलाई बोल्नु सिकाउने, त्यस्तै गरिकन पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू हुन्छ, त्यस्तै गरिकन टेबल म्यानर्स, उहाँहरूले चाहिँ टेबलमा बसेर खाँदा, चिया पिउँदा, सुप पिउँदा, 5 स्टार होटलमा जाँदाखेरि चाहिँ कसरी त्यहाँनिर चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्नेछ, यो सम्पूर्ण ग्रुमिङ क्लासेसहरू हुन्छ। त्यो अलावा चाहिँ अब धेरै महिलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ धरानमा स्कुटी कुदाउँछन्, तर कति महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ ट्राफिकको नियमको बारे थाहा हुँदैन। त्यसकारण हाम्रो ट्राफिकको इन्सपेक्टर साहब अथवा ट्राफिकको कोही प्रतिनिधिले चाहिँ जिल्ला ट्राफिक कार्यालयबाट आएर चाहिँ हजुरको चाहिँ ट्राफिकको नियम सम्बन्धी पनि हाम्रो क्लास लिनुहुन्छ। यस्तै गरिकन हाम्रा धेरै महिला कर्मीहरूलाई चाहिँ, धेरै महिलाहरूलाई चाहिँ महिला अधिकारको बारे थाहा छैन। त्यसकारण हाम्रो एउटा कुनै महिला अधिवक्ताले चाहिँ आएर हजुरको चाहिँ महिला अधिकार सम्बन्धी पनि क्लास लिनुहुन्छ। त्यस्तै गरिकन हाम्रो महिला सशक्तिकरणको बारे हाम्रो महिला सञ्जालको दिदीबहिनीहरूले आएर त्यहाँ पनि क्लास लिनुहुन्छ होइन। र त्यो अलावा चाहिँ हाम्रो अरू पनि धेरै तपाईँको चाहिँ कन्स्ट्रक्टिभ ट्रेनिङ प्रोग्रामहरू छ। र यो कार्यक्रमको प्रतियोगिताको मुख्य उद्देश्य भनेको जित्नु मात्रै होइन भन्छौँ हामी। जुन एक महिनाको जुन उहाँहरूले हामीसँग बसेर आफूले आफूलाई जुन अपग्रेड गर्नुहुन्छ होइन, त्यो कुराहरू चाहिँ जुन डेभलपमेन्टहरू उहाँहरूले चाहिँ आफूमा चेन्जेस पाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूले एक महिनापछि डेफिनेटली फिल चाहिँ गर्छ।
सर, यो ट्रेनिङको लागि चाहिँ शुल्क कति तोक्नु भएको छ, कस्तो छ?
अब यस्तो छ, हाम्रो छनौट भइसकेपछि चाहिँ जम्मा चाहिँ हाम्रो 15,000को चाहिँ हाम्रो टोटल प्याकेज, यसमा कुनै पनि हिडन चार्जेस हुँदैन। अब यहाँ चाहिँ धेरै कम्पनीले के गर्छ भने 15,000 सुरुमा लिने अथवा 10,000 लिने, त्यो पछि लुगाको भिन्दै, जुत्ताको भिन्दै, मेकअपको भिन्दै गरेर त्यो चाहिँ तपाईँको 40-50 हजार पुग्छ। तर हाम्रो चाहिँ एउटा कन्ट्र्याक्ट हुन्छ जसमा चाहिँ हामीले मिनिमम क्यालकुलेसन गरेर 15,000 रुपियाँ चाहिँ हाम्रो ट्रेनिङ शुल्क हो। 15,000 ट्रेनिङ शुल्कमा चाहिँ सबैभन्दा पहिला उहाँले एउटा हाम्रो तर्फबाट ट्रेनिङ टी सर्ट पाउनुहुन्छ। त्यो पछि चाहिँ हाम्रो फिनालीको दिन एउटा सिक्वेन्समा चाहिँ हाम्रो डिजाइनरबाट चाहिँ तयारी गरेको चाहिँ एउटा पार्टी गाउन पाउनुहुन्छ।
गाउन।
सो ड्रेसमा चाहिँ दुईवटा ड्रेस उहाँहरूले पाउनुहुन्छ, दुईवटा ड्रेस आफै ल्याउनु पर्ने हुन्छ। त्यो अलावा चाहिँ उहाँहरूले चाहिँ एक महिनाको विभिन्न हाम्रो प्रोफेसनल दक्ष र अनुभवी हाम्रो प्रशिक्षकहरूसँगबाट चाहिँ विभिन्न किसिमको ट्रेनिङ्सहरू, हाम्रो कोरियोग्राफीदेखि लिएर अन्य ट्रेनिङ्सहरू चाहिँ अन्य विधाको ट्रेनिङ्सहरू पनि हाम्रो रहनेछ।
फिनाले कहिले हुनेछ?
हाम्रो फिनालेको टार्गेट चाहिँ भदौ 7 गते छ र भदौ 7 गते चाहिँ हामीले फिनाले राख्ने चाहिँ हाम्रो योजना छ।
विनरहरूको लागि यो प्राइस पनि भन्नुहोस् न।
ओके, विनर्सहरूको लागि एकदमै राम्रो प्याकेजेस छ। यसमा चाहिँ सबैभन्दा पहिला हाम्रो हरेक पार्टिसिपेटिङ कन्टेस्टेन्टले चाहिँ एउटा पार्टिसिपेटिङ सर्टिफिकेट पाउनुहुन्छ, प्रमाणपत्र। त्यो पछि चाहिँ हरेक 30जना, हाम्रो 30जना कन्टेस्टेन्ट रहनुभयो भने 30जनाले एउटा न एउटा सब टाइटल पाउनुहुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने एउटै ब्युटी पेजेन्टमा चाहिँ एउटाले चाहिँ 8-10वटा चाहिँ सब टाइटल पाउने, एउटाले चाहिँ एउटै नपाउने, किनभने शुल्क पनि त्यति नै तिर्नु भएको छ, मेहनत पनि सबैले त्यति नै गर्नुभएको छ। त्यसकारण यो 30वटा विभिन्न विधामा चाहिँ हरेक कन्टेस्टेन्टले एउटा न एउटा सब टाइटल जित्नुहुन्छ, जसमा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो अहिले भर्खरै जुन अडिसनको स्पोन्सर कम्पनी हुनुहुन्छ ब्रेनवे भन्ने, ब्रेनवेहरूले चाहिँ उहाँहरूलाई चाहिँ एक एकवटा कस्मेटिक प्याकको चाहिँ गिफ्ट ह्याम्पर पनि प्रदान गर्नुहुन्छ। र यस्तै गरिकन हाम्रो विभिन्न स्पोन्सर्सहरूसँग कुरा भइरहेको छ र हामीले 30जनालाई चाहिँ विभिन्न विधामा पनि पुरस्कृत गर्नेछौँ। र यो भयो हाम्रो 30जना सम्पूर्ण कन्टेस्टेन्टहरूको लागि। र यसमा चाहिँ अब तपाईँको विभिन्न हाम्रो फोटोसुट छ, भिडियो सुट छ, सम्पूर्ण कुराहरू छ। र यस्तै गरिकन हाम्रो तिनजना विनर्सहरू चाहिँ को लागि चाहिँ सबैभन्दा हाम्रो विनर जो फर्स्ट आउनुहुन्छ उहाँलाई चाहिँ 30,000 नगद पुरस्कार, उहाँलाई चाहिँ 5 लाख रुपियाँको एउटा बिमा लेख, एउटा इन्सुरेन्स पोलिसी हामी प्रोभाइड गर्छौँ, जुन फर्स्ट इयरको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनुहुन्छ। त्यो अलावा हामीले उहाँलाई चाहिँ एउटा honeymoon holiday package, 1 day 1 night, अब त्यो पोखरा हुन्छ, जमसुङ हुन्छ या काठमाडौँ हुन्छ, हामीले मिलाउँदैछौँ, हाम्रो स्पोन्सर्सहरूसँग कुरा हुँदैछ। वान डेको चाहिँ 1 डे 1 नाइटको हलिडे प्याकेज पनि हामी उहाँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ। त्यस्तै गरिकन अब स्यास भयो, ट्रफी भयो, क्राउन त त्यो भइहाल्छ। त्यो अलावा पनि हामीले दुईटा कुराको लागि चाहिँ एकदमै जोरदार प्रयास गर्दैछौँ, तर यो अहिले हाम्रो कन्फर्म चाहिँ भइसकेको छैन। उहाँहरूलाई चाहिँ हामीले कुनै एउटा म्यागजिनको चाहिँ तपाईँको चाहिँ कभर फोटोमा उहाँहरूको चाहिँ एउटा फोटो राखेर चाहिँ एउटा इन्टरभ्यू, एउटा चाहिँ म्यागजिनमा इन्टरभ्यू पनि पब्लिस गर्ने हाम्रो कुरा भइरहेको छ। र यो विनरको क्राउन मात्रै लाएर चाहिँ मिसेस धरान आइकनको चाहिँ जुन ब्युटी पेजेन्ट सकिन्छ भन्ने चाहिँ होइन। हामीले उहाँहरूलाई चाहिँ आउने दिनहरूमा विभिन्न कार्यक्रमहरूमा पनि हामी इन्भल्भ गराउँछौँ उहाँहरूलाई, होइन। र त्यस्तै गरिकन हामीले चाहिँ कुनै एउटा प्रोडक्टको चाहिँ उहाँहरूलाई चाहिँ राजदूत बनाउनुको लागि पनि हामी कोसिस गर्दैछौँ, जस्तो कुनै साबुन कम्पनी होला अथवा नुन कम्पनी होला अथवा मसला कम्पनी होला। यो म्यागजिनको कुरा र यो चाहिँ अहिले कन्फर्म भइसकेको छैन, तर हामीले सक्दो प्रयास गर्दैछौँ। र हाम्रो विनरले चाहिँ हाम्रो काठमाडौँमा हुने राष्ट्रिय स्तरको एउटा मिसेस नेपालको चाहिँ एउटा कुनै इभेन्टमा चाहिँ उहाँले चाहिँ डाइरेक्ट एन्ट्री पाउनुहुन्छ। त्यस्तै गरिकन हाम्रो फर्स्ट रनर अपले 20,000 प्लस 2 लाखको बिमा लेख, त्यस्तै गरिकन हाम्रो थर्ड विनरले चाहिँ तपाईँको 10,000 क्यास प्लस 2 लाखको बिमा लेख पाउनुहुन्छ। र यही छ हाम्रो प्राइजेसहरू। र हाम्रो मिसेस पब्लिक चोइसलाई चाहिँ हामीले चाहिँ एउटा एकदमै राम्रो क्राउनबाट चाहिँ उहाँलाई चाहिँ सम्मानित पनि गर्ने हाम्रो योजना छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकवृन्दहरू जो हेरिराख्नु भएको छ र जति पनि विवाहित महिलाहरू हुनुहुन्छ, अझै पनि अपर्च्युनिटी छ। आज हाम्रो भर्खर पहिलो अडिसन मात्रै सकिएको छ। हाम्रो नेक्स्ट अडिसनका लागि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क पनि गरेर चाहिँ फर्म फिल गर्न सक्नुहुन्छ र आउनुहोस्, यो तपाईँहरूको लागि सुनौलो मौका हो। र अन्त्यमा जति दर्शकवृन्दहरूले यो च्यानल हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ यसलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु, साथै सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद।